दोस्रो सामुएल 6 अध्याय। त्यसपछि दाउदले इस्राएलका 30,000 चुनिएका मानिसहरूलाई बोलाए। हुने हाम्रा पिता परमेश्वर, हामी तपाईँलाई आफ्नै प्रिय पुत्र येशू प्रभुको जीवित नाउँद्वारा धन्यको भन्दछौँ। आउनुहोस् येशूको नाउँमा। जब पलिस्तीहरूको आक्रमणबाट इजरायल राज्य चाहिँ पलिस्तीहरूले आफ्नो कब्जामा लिए, त्यसपछि इजरायलमा भएका परमेश्वरको मन्दिरमा जुन सन्दुक राखिएको थियो त्यो सन्दुक पनि कब्जामा अथवा सन्दुकलाई पनि उनीहरूले हरण गरेर लगेको थियो र मन्दिरभित्र भएको सबै कुराहरू चाहिँ उनीहरूले आफ्नो अधीनतामा लगेर राखेको थियो है। अनि बाइबल धर्मशास्त्रमा हामी अरू खण्डहरूमा हेर्ने हो भने पनि जब जब परमेश्वरका जातिहरूलाई परमेश्वर भेट्न आउनुहुन्थ्यो त्यो समय भनेको चाहिँ उहाँ चाहिँ आफ्नो मन्दिरभित्र भएको त्यो महापवित्र स्थानको सन्दुकमा रहेको करूबहरूको बिचमा भएको त्यो सन्दुकमा उहाँले चाहिँ आफ्नो उपस्थिति जनाउनुहुन्थ्यो, त्यहाँबाट बोल्नुहुन्थ्यो। अनि अगमवक्ताहरूद्वारा, पुजारीहरूद्वारा, परमेश्वरको दासहरूद्वारा बोल्नुहुन्थ्यो। पुरानो करारमा यो प्रकारको प्रकृति हामी देख्दछौँ है। परमेश्वरको सन्दुक भनेको के हो भन्दाखेरि यो चाहिँ परमेश्वरको उपस्थिति हुने ठाउँ हो है, हुने एउटा के भन्छ यो सांकेतिक एउटा वस्तु हो, जहाँ चाहिँ के राखिन्थ्यो भन्दाखेरि हारुनको लट्ठी र मोसालाई दिइएको हारुनको लट्ठी र मोसालाई परमेश्वरले सिनाई पर्वतमा दिइएको त्यो 10 आज्ञाको दुईवटा पार्टी अथवा प्लेटहरू त्यहाँ राखिएको थियो। अनि जुन सन्दुक, जुन बक्स चाहिँ जुन बक्सको माथि दुवैतिर चाहिँ करूबहरूले के भन्छ ओभरवेल्म भन्छ, एउटा पखेटा फिजाएर ढाकिएको अवस्थामा त्यो राखिएको थियो। र जब जब इजरायलका प्रधान पुजारीहरू त्यो सन्दुक कहाँ आएर चाहिँ के गर्थे, परमप्रभुसँग पूजा के भन्छ पुकारा गर्थे, तब परमप्रभु परमेश्वरले उनीहरूको पुकारा सुन्थ्यो। चाहिँ अब के भएको छ भन्दाखेरि हरण गरेर कब्जामा लगेको पाइन्छ, लगेको हामी देख्छौँ। यो कति वर्ष भन्दाखेरि लगभग 100 वर्षसम्म के गर्यो भन्दाखेरि उनीहरूको अधीनतामा त्यो सन्दुकलाई राखेको हामी पाउँछौँ। अनि आज न्यू टेस्टामेन्ट भन्छ, नयाँ करारमा आएर यो सन्दुक हामी कसलाई भन्न सक्छौँ अथवा केलाई भन्न सक्छौँ? बाइबलले त नयाँ करारमा आएर मत्तीको पुस्तकमा भनेको छ, जहाँ तिमीहरू 2 वा 3 जना भेला हुन्छौ त्यहाँ म तिनीहरूको बिचमा हुन्छु है। अनि आज हामीले यहाँ के विचार गर्नुपर्छ भन्दाखेरि पुरानो करारमा परमेश्वर उपस्थित हुनको लागि एउटा विशेष ठाउँको तय गरिएको थियो, त्यो चाहिँ हो पवित्र स्थान। त्यसमा पनि अझ महापवित्र स्थान भनेर अलग गरिएको थियो। अनि त्यो महापवित्र स्थानभित्र परमेश्वर प्रकट हुन्थ्यो र वर्षमा एकचोटि प्रधान पुजारीसँग परमेश्वर बातचित गर्नुहुन्थ्यो। समय समयमा है फरक फरक प्रकारका पुजारीहरूसँग प्रभुले चाहिँ बातचित गर्नुहुन्थ्यो। तर नयाँ करारमा अब त्यो कुरा हटेको छ, किनभने वचनले भन्छ तिमीहरू जहाँ उपस्थित हुन्छौ त्यहाँ परमेश्वरको उपस्थित छ, त्यहाँ परमेश्वरको सन्दुक छ, त्यहाँ परमेश्वरको के भन्छ हारुनको लौरो छ। हारुनको लौरो भनेको के हो? परमेश्वरको वचन हो है। त्यस कारणले गर्दाखेरि अनि यो खण्डमा हामी चाहिँ एउटा प्रतीकको रूपमा देख्छौँ। पुरानो करारको सन्दुक चाहिँ परमेश्वरको उपस्थितिको प्रतीक हो। के तपाईँले आफ्नो परमेश्वरको उपस्थितिको निम्ति वेदी तयार गर्नुभएको छ? कहाँ तपाईँले वेदी बनाउनु भएको छ? तपाईँको घर परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको मण्डलीमा, कहाँ, कतिखेर, कहिले कहिले?
त्यो वेदी तपाईँले तयार गर्नुभएको छ? यो बडो महत्त्वपूर्ण कुरा हो। अनि यहाँ हामी देख्छौँ इजरायलीहरू लगभग 100 वर्षसम्म परमेश्वरको वेदीमा उनीहरू जान पाएनन्, परमेश्वरको उपस्थितिदेखि उनीहरू टाढा भए, किनभने पलिस्तीहरूले परमेश्वरको उपस्थितिलाई के गरेको थियो? हरण गरेर लगेको थियो, कब्जामा लगेको थियो। आज तपाईँको जीवनमा पनि थुप्रै त्यस्ता पलिस्तीहरू छन्, थुप्रै त्यस्ता शत्रुहरू छन् जसले तपाईँलाई परमेश्वरको उपस्थितिमा आउनबाट रोक्दछ, जसले तपाईँलाई परमेश्वरसँग प्रार्थना गर्नदेखि वञ्चित गराउँदछ। प्रियहरू, आज यो खण्डले हामीलाई यही सिकाइरहेको छ। के तपाईँले आफ्नो परिवारमा वेदी बनाउनु भएको छ? के तपाईँले आफ्नो व्यक्तिगत जीवनमा वेदी बनाउनु भएको छ? के तपाईँले मण्डलीमा आउँदा तपाईँको व्यक्तिगत वेदी तपाईँले तयार गर्नुभएको छ? यसले भन्छ, परमेश्वरको उपस्थिति खोसेर लान नदिनुहोस्। इजरायलीहरूले परमेश्वरको उपस्थितिलाई बडो आदरसँग हेर्दथे। के हामी परमेश्वरको उपस्थितिप्रति गम्भीर छौँ? तपाईँले परमेश्वरको उपस्थितिलाई कसरी थाहा गर्नुभएको छ? कसरी हेर्नुभएको छ? याद गर्नुहोस्, हामी मण्डलीमा आउँछौँ, प्रार्थनाको वेदीमा आउँछौँ, तर हामीलाई परमेश्वरको उपस्थिति हामीलाई थाहा छैन। परमेश्वरको बहुमूल्य उपस्थितिलाई हामीले फितलो प्रकारले हेरिरहेका छौँ। व्यवहारमा त्यस्तै प्रकारले हामीले काम गरिरहेका हुन्छौँ। तर यहाँ हामी देख्छौँ, दाउद राजाले जब पलिस्तीहरूमाथि विजय गर्यो, जब पलिस्तीहरूलाई दाउदले कब्जामा लियो, अनि त्यसपछि यहुदाको त्यो गाजामा भएको, के अरे बालामा भएको सन्दुक अब 30,000 जना सेनाको बडो बाजा गाजाका साथ, वीणाको धुनको साथ, होइन सारङ्गीको धुनको साथ, धेरै यस्ता यस्ता तुरैको साथ के गरेको छ? परमेश्वरको सन्दुकलाई अब बोक्दै बोक्दै ल्याएको हामी देख्दछौँ। जसलाई सहायता गर्नको लागि हामी यहाँ देख्छौँ, त्यहाँ भनेको छ अबिनादबको यो चाहिँ यहुदाको गाजा भन्ने ठाउँ, ए बाला भन्ने ठाउँमा चाहिँ अबिनादबको घरमा राखिएको थियो। पलिस्तीहरूले त्यहाँ लगेर राखेको थियो। अनि त्यहाँबाट चाहिँ अब के गर्दैछ? अब यहुदाबाट माथि यरूशलेमतर्फ दाउदले ल्याउँदैछ। बिचरा अबिनादबको दुई छोराहरू थिए, उज्जाह र अहियो। र यी दुई छोराहरूले, जवान भाइहरूले के गर्छ? दाउद राजालाई आफ्नो पुरै तोप, गोला, बारुद अनि वीणा, सारङ्गीको धुन साथ हिँड्ने ती लाम लस्कारका सेनाहरूको साथमा के गर्दछ? यिनीहरूले नयाँ गाडामा यो सन्दुकलाई राखेर के गर्छ भन्दाखेरि यरूशलेमतर्फ ल्याउँदै गर्दछ, ल्याउँछ, लैजाँदछ। परमेश्वरको सन्दुक कहाँ, परमेश्वरको उपस्थितिमा यदि अपवित्रसँग आयो भने अब के हुँदो रहेछ त भन्दाखेरि उज्जाहले त्यो सन्दुक छोएको कारणले सन्दुककै छेउमा उज्जाह मृत्यु भयो। परमेश्वरको शक्ति कति भयावह छ प्रियहरू। यसैले प्रियहरू, आज तपाईँ र म पनि हामी परमेश्वरको उपस्थितिमा आउँछौँ, तर हामी कसरी आउँछौँ? एकदमै महत्त्वपूर्ण कुरा यो हो। ध्यान दिनुहोस्, गम्भीर प्रकारले हेर्नुहोस्। परमेश्वरको उपस्थितिलाई तपाईँले गहन प्रकारले लिनुहोस्, साधारण होइन। जब जब तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहुन्छ, तपाईँले आफैलाई उहाँको रगतले धुनुहोस्, पवित्र बनाउनुहोस्। उहाँको वेदीमा तपाईँ र म स्वीकार योग्यको हुनको लागि हामी उहाँको रगतले धुनु आवश्यक छ। पहिलो यूहन्ना 1:9 पदले भन्छ, यदि तिमीहरूले आफ्नो पाप स्वीकार गर्यौ भने म तिमीहरूको पापलाई क्षमा गर्न विश्वास योग्य छु भनेर त्यहाँ भन्छ। त्यसकारण प्रियहरू, अनि यहाँनिर हामी देख्छौँ परमेश्वरको उपस्थिति रहने सन्दुकलाई अपवित्र मानिस अबिनादबका छोरा उजाले छुँदाखेरि उजाले दण्ड भोग्नु पर्यो। हिब्रूको पुस्तक 13:29 हेऱ्यौँ भने हामी त्यहाँ देख्न सक्छौँ परमेश्वर चाहिँ भस्म गर्ने अग्नि हुनुहुन्छ। तपाईँ त्यस्तो भयावह, त्यस्तो भययोग्य परमेश्वरको सामुन्नेमा तपाईँ आउनुभएको छ जुन परमेश्वरले भस्म गर्न सक्छ। आमेन। के तपाईँ भस्म हुन चाहनुहुन्छ? हामी कोही पनि भस्म हुन चाहँदैनौँ, हामी जीवित हुन चाहन्छौँ। त्यसैले याद गरौँ, हाम्रो जीवनमा भएका खराब आचरणहरूलाई त्यागेर धोइएर हामी उहाँको उपस्थितिमा आउनुपर्छ। परमेश्वरको सन्दुकलाई आदर गर्न सिक्नुपर्छ। परमेश्वरको वेदीलाई आदर गर्न सिक्नुपर्छ। परमेश्वरको उपस्थितिलाई आदर गर्न सिक्नुपर्छ। हामी त यहाँ कतिपटक मन परिछौँ के, फुत्त फुत्त जतिखेर मन लाग्यो त्यतिखेर निस्किन्छ। त्यो होइन। प्रवेश गरिसकेपछि अन्त नभइन्जेलसम्म हामी बस्नुपर्छ। फुत्त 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 निस्किने हो भने किन आउने चाहिँ नभनौँ। परमेश्वरको उपस्थितिलाई तपाईँले अवहेलना गर्दैछ। पिसाब फेर्नु छ भने नि पहिल्यै फेरेर आउने हो। होसियारी हुनु पर्यो। तपाईँले पत्याउनुहुन्न होला, उपदेशक 5:1 हेर्नुहोस्। गएर घरमा गएर एकदम घुँडा टेकेर प्रार्थना सहित त्यो पढ्नुहोस्। त्यहाँ भनेको छ परमेश्वरको उपस्थितिमा आउँदा तपाईँ बडो आदरपूर्णका साथ आउनुपर्छ। मण्डलीमा आउनु भनेको चाहिँ परमेश्वरको सन्दुकको सामुन्नेमा तपाईँ आउनु हो। मण्डली पनि आउन मनलाई आउने, आउन मन नलाई नआउने हो त। परमेश्वरमा नो एक्सक्युज। परमेश्वरको उपस्थितिमा जब तपाईँ आउनुहुन्छ, तपाईँलाई आउन मनलाई आउने, आउन मन नलाई नआउने होइन के, कम्पल्सन हो यो। एकचोटि तपाईँले प्रभुलाई पाइसकेपछि, तपाईँले प्रभुलाई पाउनु भएपछि तपाईँ त्यसै पनि परमेश्वरको उपस्थितिमा हुनुहुन्छ। तपाईँ सधैँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ भने तपाईँले आफ्नो वेदीलाई एकदमै ख्याल गर्नुहोस्। परमेश्वरसँग भेट्ने वेदीलाई तपाईँले ख्याल गर्नु भएनन् भने यो अबिनादबको छोरा उज्जा जस्तै गरी परमेश्वरको वेदीलाई तपाईँ र मैले अपवित्र तुल्याउँछौँ, अपमान तुल्याउँछौँ, अनि हामी के हुन सक्छौँ भन्दाखेरि मर्न सक्छौँ। किन भन्दाखेरि परमेश्वरको उपस्थिति जहाँ छ त्यहाँ आशिष हुन्छ। आमेन। परमेश्वरको उपस्थिति जहाँ हुन्छ त्यहाँ के हुन्छ? तपाईँले अनुभव गर्नुभएको छ परमेश्वरको उपस्थिति तपाईँसँग छ। तर अर्को एउटा हामी देख्छौँ, दाउदले जब करारको सन्दुकलाई उसले आफ्नो राजमहलको छेउमा, तपाईँले 7 अध्यायको सुरुमा हेऱ्यौ भने त्यहाँ हामी पाउँछौँ, त्यहाँ दाउद राजाले भनेको छ, म त देवदारूहरूले बनाएको महलमा बस्दैछु, तर तपाईँ परमप्रभुको सन्दुक भने पालमा राखिएको छ। यो कुरा चाहिँ अब तपाईँ र मैले विचार गर्नुपर्छ। परमेश्वरको सन्दुक राख्ने ठाउँ चाहिँ पालमा होइन, अब महलमा बन्नुपर्छ। हामी महलमा बस्ने होइन, बरु पालमा बस्नुपर्छ। परमेश्वरलाई आदर गर्नुपर्ने कुरा यहाँ हामी देख्दछौँ। प्रियहरू, आज म तपाईँलाई यो घडी यो चुनौती दिन चाहिरहेको छु।
के तपाईँ र म साँच्चै परमेश्वरको करारको सन्दुक अगाडि तपाईँ आदर र भक्तिका साथ आउँदैछौँ या त होइन यो हप्ता दिनमा एकचोटि जाने हो, भेट गर्न जाने हो, प्रार्थना गर्न जाने हो, गीत गाउन जाने हो, झ्याली र झ्याम्टा बजाउन जाने हो? मेरो म नभए त हुँदैन नि, बजाउनु पर्छ, त्यति मात्रै हो। प्रभुले त्यति खोज्नु भएको छैन, त्यो मात्र खोज्नु भएको छैन। प्रभुले तपाईँलाई यो हेरिराख्नु भएको छ कि कतिको आदर साथ तपाईँ परमेश्वरको सन्दुक अगाडि आउनुहुन्छ, परमेश्वरको वेदी अगाडि तपाईँ कसरी आउनुहुन्छ, त्यो कुरालाई परमेश्वरले निहाल्नु भएको छ। यहाँ हामी यो खण्डबाट यही कुरा हामी देख्छौँ। पछि दाउदले रियलाइज गर्यो, थाहा गर्यो, होइन मैले त प्रभुको करारको सन्दुकलाई मैले अवहेलना गरेछु। सायद प्रभु दाउद एकदमै धेरै रोए, कराए, चिच्याए, प्रभुसँग दाउदले क्षमा मागे। अनि दाउदले फेरि परमेश्वरको करारको सन्दुकलाई ठिक ठाउँमा लगेर स्थापित गरेको छ। तटस्थ, अन्तिममा त्यहाँ भनेको छ तटस्थ स्थानमा दाउदले चाहिँ के गरेको छ भन्दाखेरि यरूशलेममै लगेर त्यो करारको सन्दुकलाई बिसाएको हामी पाउँछौँ। त्यसपछि त्यसको निम्ति दाउदले हजारौँ हजार बलिहरू चढाउँछन्। अनि दाउदको मुखबाट परमेश्वरले के गर्नुभएको छ? सारा मानिसहरूलाई आशिषै आशिष दिएको हामी पाउँछौँ। यद्यपि दाउद पुजारीको घरानाको होइन, तर दाउदलाई परमेश्वर आफैले नै पुजारी तुल्याउनु भएको थियो। अनि दाउदले पुजारीको पहिरन लगाएर के गरेको छ? बलि चढाएको हामी देख्छौँ है। यसकारण तपाईँ र म अब शारीरिक रूपमा, भौतिक रूपमा हामी सायद तपाईँले सोच्नुहुन्छ होला, अब मण्डलीको त पास्टर हुन्छ नि ठुलो त हो, पास्टरले एउटा अगुवाईको काम गर्ने हो है। सायद यो वेदीको कतिवटा कुराहरू गर्ने काम चाहिँ पास्टरलाई दिइएको हो। तर तपाईँ चाहिँ पहिलो कोरिन्थीको पहिलो पत्रुस 2:9 र 10 पदमा हेऱ्यो भने तपाईँ चाहिँ त्यो अदृश्य रूपमा परमेश्वरले तपाईँलाई त्यो पुजारीको एपोद, त्यो एपोद भन्छ, त्यो वस्त्र पहिराइदिनु भएको छ। त्यो वस्त्र पुजारीले मात्र लाउने होइन क्या, त्यो चाहिँ आत्मिक वस्त्र हो, जुन वस्त्र लगाएर तपाईँ परमेश्वरको सामुन्नेमा जान सक्नुहुन्छ, परमेश्वरको वेदीमा तपाईँ जान सक्नुहुन्छ, परमेश्वरको सन्दुकको अगाडि। यो बडो आनन्दको कुरा छ है। म एउटा दुईटा पद पढ्न चाहन्छु र त्यसपछि अन्त गर्छु। परमेश्वरको भवनमा जाँदा होशियारीका साथ जाऊ, होशियारी हुनु पर्यो, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु। यो परमेश्वरको प्रतिज्ञा हो। तपाईँ जहाँ बस्नुहुन्छ, तपाईँले जहाँ प्रार्थनाको वेदी बनाउनु भएको छ, त्यहाँ तपाईँको र परमेश्वरको बिचमा वेदी छ। त्यहाँ तपाईँको र परमेश्वरको बिचमा उहाँको त्यो करारको सन्दुक छ। अनि उहाँ त्यहाँ उपस्थित हुनुहुन्छ अनि तपाईँको प्रार्थना सुन्नुहुन्छ। त्यसैले यो वेदीलाई तपाईँले चिनौँ, आदर गरौँ। यो वेदीमा आउँदा बडो भययोग्यका साथ आउँ अनि परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्।